यो हो कालिङचोक, काठमाडौँबाट 139 किलोमिटर दूरीमा रहेको यस कालिङचोक
कालिङचोक जम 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 छिटो, अहिले फेरि यहाँ भिडियो गर्न दिँदैन।
दोलखा जिल्लाको कालिङचोक गाउँपालिकामा पर्दछ।
गाइजहरू कुहिरो माथि माथि पो छौँ हो गाइजहरू। आगो फुकु, आगो फुक्नुपर्ने हुन्छ। यस्तो खतरा आम्मा घम जाडो होइन।
हेलो गाइस, फेरि आज पनि हामी फेरि आज एकछिन।
हिजो यो चाहिँ हाम्रो दसैँको फेरि सेकेन्ड भ्लग। हिजो अस्ति चाहिँ हामी डाङडुङे डाँडा घुम्न गएको थियो। आज चाहिँ हामी कालिङचोक जाँदैछौँ। अनि अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ।
आजको हाम्रो बसोबास भनेको त्यही चरीकोट अथवा कुरी हुन सक्ला।
यो चाहिँ हाम्रो माने डाँडा, यो चाहिँ हाम्रो टाँदिम भएको माने डाँडा।
केटाहरू चाहिँ आइरहेको छ यता स्कुटीमा टपमा।
हरू तातेको कारण एकछिन बसेका छौँ। ठ्याक्कै कहाँ छौँ?
यो सैलुङ गाउँपालिका सेरोफेरोभित्र छौँ।
लगभग अहिले चाहिँ हामी आधी घन्टा जति हिँडिसकेको छौँ।
खोइ
अनि अहिले चाहिँ हामी रेस्टमा छौँ। के छ पूर्व छ?
एकदम ठिक छ, ठिक छ। अफरोड बाटो अलिक गाह्रो भइरहेछ, जस गन्तव्य पुग्छौँ हामी।
ओ आगे खाइग्याम भेप कची, खाइग्याम से खाइग्याम भेप कची। बाजे काठमाडौँ घ्याम हो क्या? ल बाजेको चाहिँ दसैँ पुरै काठमाडौँमा।
कि मकैबारी
अहिले निङ्गले बजार रहेछ हाम्रो पुरै। अच्छा ल हाम्रो चाहिँ यहाँ चिया आइसकेको छ चट्ट। ए केटाहरू जे होस् चिसो मौसममा तातो तातो चिया पिउनुको मजा नै छुट्टै छ।
दृश्यरी
ल सन्जय चिया तान्यो। ए फुर्बा सर चिया तान्यो।
एकदम चिसो।
यसको चाहिँ कफी, ए भगवान्। अहिले चाहिँ हामी होटलबाट निस्किसकेको छौँ। चिया सिया नास्ता सास्ता खाइयो होइन। अनि अहिले चाहिँ हामी खरढुङ्गामा छौँ। यस्तो चिसो छ नि, पनि बब्बाल ठाउँ छ क्या, एकदम बेस्ट ठाउँ। यो समुद्र सतहदेखि चाहिँ झन्डै 2500को हाइटमा होला, त्यही भएर पनि एकदम चिसो ठाउँ हो यो। यो चाहिँ हाम्रो फुलाबारी घुम्ती रहेछ। अम्मा पुरा त्यो पुरै यो जाडो भएर पुरै कुरै बोल्न नसक्ने क्या म त, जम्मै हात दुख्छ क्या जम।
कठ्याङ्ग्रिएर
सो गाउँ चाहिँ यस्तो बबाल छ नि, क्या रमाइलो छ क्या ठाउँ चाहिँ यहाँको। त्यो गाउँ पनि तामाङ गाउँ नै हो जस्तो लाग्छ। ल देख्न सक्नुहुन्छ यो माथि गोलो गुम्बा, खतरा छ गुम्बा चाहिँ। अहिले चाहिँ हामी देउरालीबाट माथि लाग्दैछौँ। अब नाइट भ्यू यस्तै हो, दिउँसो भएको भए यस्तो बबाल बबाल भ्यूहरू देखाउँथे। यो चाहिँ हाम्रो कालिङचोकको गेट। अब चाहिँ यहाँ कुरी भिलेज प्रवेश भइसकेको छ। हामी कुरी भिलेजमा आइसकेको छौँ। खतरा जाडो छ आम्मामा, यस्तो जाडो छ नि पुरै नगरौँ, पुरा हुस्सा चलिरहेछ क्या यहाँ चाहिँ। अहिले चाहिँ हामी होटलमा बसिसकेको छौँ होइन। आगो फुकु, आगो फुक्नुपर्ने हुन्छ। यस्तो खतरा आम्मा घम जाडो होइन, पुरै त्यो छ क्या, पुरै हुस्सा लागिरहेछ क्या अहिले। तर भोलि बिहानको भ्यू चाहिँ बब्बाल हुन्छ। अहिले चाहिँ यस्तै छ होइन। ल हामी चाहिँ यहाँ टक्क बेडमा छौँ। यस्तै हो कालिङचोकमा होटलहरू पनि बब्बाल महँगो छ। हाम्रो सन्जय भाइ चाहिँ गर्लफ्रेन्डसँग बोलिरहेछ, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ फेसबुकमा आउँदैन, सिधै युट्युबमा आउँछ। त्यही हो, जसले युट्युबमा हेर्छ उहाँले थाहा हुन्छ, अरूले थाहा हुँदैन। बब्बाल आउँछ भिडियो, मजाले हेर्नु होला। गुड नाइट, शुभ बिहानी।
Good morning, good morning. अब चाहिँ हामी उठ्यो है।
गुड मर्निङ राजा।
आज चाहिँ नयाँ ठाउँमा भएको हुनाले हामीलाई खासै निन्द्रा लागेन।
राति निन्द्रा लागेन, नयाँ ठाउँमा त्यस्तै भयो।
Good morning. अब चाहिँ हामी निस्किन्छौँ। ठ्याक्कै 7 बज्न थालिरहेछ। ऊ देख्न सक्नुहुन्छ यस्तो बबालै छ ठाउँ चाहिँ होइन। अनि अहिले चाहिँ हामी कुरी भिलेजमा छौँ। यतातिरको घरहरू यस्तो आउँछ कि पुरा विदेशमा जस्तो हुन्छ यहाँतिर घर। हामी बस्ने होटल चाहिँ यहाँ छ। अनि यही हो कुरी भिलेज चाहिँ। घाम लागिरहेछ। अनि हामी जानुपर्ने हुन्छ ऊ माथि डाँडामा। यो बाटो पनि जाँदा नि हुन्छ, यहाँबाट चाहिँ केबल कार पनि चलिरहेको रहेछ, तर हामी चाहिँ यहाँबाट जाँदैनौँ। हामी यहाँबाट गएर उता डाँडामा जान्छौँ। अनि त्यो डाँडाबाट चाहिँ त्यो घाम भएको एरिया डाँडै डाँडै हिँडेर जान्छौँ। तलतिरबाट जाँदैछौँ हामी चाहिँ। बिहानको सिन यो चाहिँ देख्न सक्नुहुन्छ। यो हो कुरी भिलेज चाहिँ। अघि हामी आएको चाहिँ त्यहाँबाट हिजो बेलुका टक्क यहाँबाट आएर चाहिँ हामी माथि जाँदैछौँ कालिङचोकमा। आमामा हिमालहरू यार पर, त्यो चाहिँ हाम्रो पक्कै पनि जुगल हिमाल हुनुपर्छ, जुगल हिमाल, गणेश हिमाल। पछाडिको सिन हेर्नु होला, हिमालको सिन। भिलेज गर्दाखेरि यही 5 घन्टाको राइड हुन्छ। ओ साथी हो, बल्ल घाम पर्यो। तल तल, ओ my God, oh my God, ओ कहाँ लागेको मासले, ए डेन्जर ठाउँ। ओ my God, कहाँ हो यो हामी?
डेन्जर छ। अझ यता यता
एमी प्लिङले सर
डेन्जरमा छ ठाउँ त। ओ my God, oh my God यार, सकुम पनि पाउँछ कि के हो बादल माथि तिमीहरू त।
कहाँ खोइ
ए तारिफ गर्न एक दुई एउटा। यो त खत्रै ठाउँ आम्मा, हेर माथि सब बादलहरू माथि माथि आइरहेछ क्या। सो यस्तो बवाल छ क्या हाम्रो कालिम्चोक दोलखा चाहिँ, सबजना आउनु होला। अब चाहिँ हामी लाग्छौँ यहाँबाट, किनकि खतरा जाडो भइरहेछ, हावा सिटी चलेको चलेको छ भनेको हो।
ल नेपालमा जाने
अझै पनि यस्तो मुभमेन्टहरू त धेरै खिच्छौँ। अनि त्यो डाँडा पछाडि पनि अब बिगु अनि हाम्रो गौरीशङ्कर हिमालहरू देख्छ।
मान्छे चाहिँ गाडी 2 बजे चाहिँ नि भयो।
सो त्यो हो, जाउँ माथि, जाउँ माथि माथि।
औ तिर
ओए बाटो त यो के हो, यो बाटो हो यो। गाइजहरू हामी त पुरै यो के भन्छ यो, हामी त पुरै यो कुहिरो माथि माथि पो छौँ हो गाइजहरू।
आहा
अनि गौरीशङ्कर हिमाल हेर्नु त, गौरीशङ्कर हिमाल पर टलक्क टल्केको क्या बेस्ट ठाउँ छ भने है।
गौरी शङ्कर हिमाल हाँसेको।
आम्मामा ल पुरै सिन त के हो के हो, तर रोड चाहिँ अलि भएन क्या। हामीले चाहिँ बिहानदेखि केही खाएको पनि छैन, अनि मन्दिर दर्शन गर्ने बेला केही खानु नि हुँदैन होइन। अनि दर्शन सर्शन गर्छौँ। हाम्रो सरले चाहिँ यहाँ बाइक नै उकालो चढाएर ए तान्यो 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 ल ए गाइजहरू यो त के हो, सैलुङ जस्तो छ हो सरहरू।
गाइज
ल दुईजना सरहरू पर आइरहेछ, कस्तो फिल हुँदैछ सरलाई?
एकदम भेरी भेरी गुड। अनि तपाईँलाई चाहिँ
मलाई चाहिँ एकदम बब्बाल फिल भइरहेछ। अनि अहिले चाहिँ हामी कालिम्चोकको अलिकति ओरतिरै छौँ भनौँ न। सिधै केबल कार चढेर गएको भए चाहिँ हामी सायद पुग्दैन थियो होला, अनि यस्तो भ्यूहरू हेर्न पाउँदैन थियो होला। अनि यस्तै छ ठाउँ, बाबालै छ। कालिम्चोक चाहिँ ऊ पर डाँडा छ, अब हामी यस्तो डाँडा हुँदै जान्छौँ। जस यही घुम्न आएको हो, त्यही भएर एकदम इन्जोय गरिरहेको छौँ, घुमिरहेको छौँ। अनि यता देख्न सक्नुहुन्छ पारी छ गौरीशङ्कर हिमाल। यो गौरीशङ्कर हिमालको खास बात चाहिँ के हो भने गौरीशङ्कर हिमालमा चाहिँ अहिलेसम्म कोही चढेको छैन, यो चाहिँ सबैभन्दा राम्रो। अनि हाम्रो दोलखामा चाहिँ रोलवालिङ हिम श्रृङ्खलाहरू पनि छ, छेरोल्पा तालहरू पनि छ, जो ठाउँहरू चाहिँ बेस्ट नै छ। ओ my God, scene त बब्बाल छ क्या, यो पुरै दोलखा हो क्या, पुरै दोलखा। ओ कडा आम्मामा परतिर के हो त्यस्तो ठाउँ यार। ओ my God यार ठाउँ त ल। My God, कुन ठाउँ हो यस्तो? ओ डेन्जर डेन्जर, यस्तो बवाल ठाउँ हो सरहरू, सबजना आउनु होला घुम्नलाई। छु ल हामीले चाहिँ यहाँ बाइक राखिसकेको छ। अब चाहिँ हामी उकालो चढ्दैछौँ, यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। अनि ल पर देख्न सक्नुहुन्छ पुरै गौरीशङ्कर हिमाल। यही हो सिन चाहिँ बवाल नै छ। क्या घाम लागेर तातो भइरहेछ यार अहिले चाहिँ। आमामा के हो पुरै क्या कुहिरो कुहिरो सब तल तल क्या, हिमालभन्दा तल तल। गौरीशङ्कर हिमाल हेर्न त्यहाँ पर त्यो देखेको चाहिँ पुरै गौरीशङ्कर हिमाल हो होइन। अनि तलतिर चाहिँ पुरै कुहिरो छ। कुरी भिलेज त कहाँ हो कहाँ हो तल भनेको। आमामा
कहाँ हो कहाँ हो तल
कुरी भिलेजबाट खासै धेरै टाढा त छैन है। ओ यो त के हो के हो, यो स्वर्ग हो कि अब के हो के हो, कसम पनि स्वर्ग नै होला क्या पक्कै पनि। ऊ कालिम्चोक डाँडा त्यहाँ छ, त्यतापट्टि पनि छ हौ, खतरा ठाउँ त अझ। हिमालय देखिन्छ, हिमाल चाहिँ अनि यहीँ चाहिँ देखिन्छ। 3900 कति छ क्या यसको, 3938 कति छ समुद्र सतहबाट यसको उचाइ हिमाल। उफ नमिल्ने रहेछ यहाँ त, ऊ जान नमिल्ने क्या। ल हामी कालिम्चोक आइसक्यो, आइपुगिसक्यो। यो डाँडा मात्रै हो नि कालिम्चोक। अब एकछिन हिँड्नुपर्ने हुन्छ, हिँडिसकेपछि कालिम्चोक पुगिहाल्छ।
भ्याङ चाहिँ टिलुवा मन्नरी पूजासँग
पहिले चाहिँ यहाँ खतरा बजार थियो कि, अहिले चाहिँ यहाँ बजार सजार केही छैन रहेछ।
सन्चु भाइ जाउँ न अगाडि
कालिम्चोकमा पुरै भत्काइसकेको रहेछ क्या त्यो पुरै। यहाँको कटेजहरू अहिले चाहिँ पुरा आनन्दको छ। के हुनु
कटेसी पहिला
पुरै कटेजै कटेज थियो अहिले, खतरा हिमाल। ल झन् हामी चाहिँ हिमालको छेउछाउमै छ क्या है।
जोस् मान्छेहरू पनि अझै रहेछ अलिअलि, खतरा रहेछ बिहान बिहान आएर।
पूजा गर्ने विचार गरे हो। डल्लो कसरी हो दिदी?
सबै यो लगेर जाउँ न, सबै लाने त होला नि। ल एउटा एउटा बोक्नु पर्ने हुन्छ। उफ, हामीले चाहिँ दुईवटा सामान किनिसकेको छौँ। आऊ जाउँ। ऊ तलतिर देख्न सक्नुहुन्छ पुरै त्यो चाहिँ।
ओ my God.
हो आम्मा, के हो यस्तो खतरा ठाउँ। गाइसहरू पछाडिको भ्यू हेर्नुहोस्, खतरा छ भ्यू चाहिँ। अब हामी यता जानुपर्ने हुन्छ। यता हामी चाहिँ कालिम्चोक डाँडा आइपुग्न थालिसकेको छ। अब चाहिँ बिचबिचमा पूजापाठ गर्नुपर्ने हुन्छ। अब हामी पूजा गर्छौँ यहाँ। यो पूजा गर्ने ठाउँ त होला नि। अब मेरो लागि कहाँ कालिम्चोक डाँडा आइपुगिसकेको छ। ओइ आइज नि है छिटो। आमामा के हो के हो, पुरा हिमालहरू पनि खतरा खुलिरहेछ। अहिले त यो सब भुसाहरू सब हट्यो भने हेर्दैमा मैच्याङ। कालिम्चोकमा गएर अब दर्शन गरिन्छ होइन। ल जाउँ। कालिम्चोक त कडाइ हो नि, हिमालको फेदमा आएको जस्तो हुने रहेछ। अनि यहाँ आइपुग्दा चाहिँ त्यो देउ ढुङ्गा चाहिँ भन्थ्यो यार। आम्माम फैट, के खतरा के खतरा ठाउँ त लागिरहेको थियो। मान्छेहरू कोही पनि आउँदैन होला भनेको होइन, तर मान्छेहरू त यहाँ आएपछि कति धेरै रहेछ।
नरिवल छ चिम्ले।
म यहाँ यस्तरी गर्छु, आइज न पहिला फर्स्ट यहाँ मेन मन्दिर जानुपर्ने हुन्छ। यहाँ अहिले नरिवल फुटाउनुपर्छ। यहाँ चाहिँ यहाँबाट जाने हो क्या। ल हेर मान्छे, यहाँ मान्छे पुरै लाइनमा बस्नुपर्छ भनेको पुरै। त्यही भएर अघि नै अलि छिटो गरौँ भनेको। आइज लाइनमा बसिहालौँ। यतातिर अबिर सबिर गर्नुपर्ने हो कि यहाँ?
बाहिर भित्र पूजा गरेर लिएर आएर चाहिँ गर्ने हो क्या।
ए मेन मन्दिरमा ओइ फोटो खिच्न मनाइ पो रहेछ यो भित्र। अरे हामीले चाहिँ यहाँ मन्दिर दर्शन गरिसक्यो। भित्र चाहिँ पुरा भित्र चाहिँ भिडियो खिच्नै मनाइ रहेछ। कालिम्चोक मातको त्यो भित्र चाहिँ फोटो खिच्न नपाउने रहेछ। तपाईँहरू आएर यसो हेर्नु होला, दर्शन गर्नु होला। यी बाहिर बाहिर भिडियो खिचिरहेको छु। हामी चाहिँ अब यहाँ नरिवल फुटाउन गइरहेको छु। हान्न उइ कडा है। ल ल भयो, ल त्यो झोलाभित्र हाल्न त्यो त 2 3।
ठिक छु कहाँ हो। ल
अब अर्को एउटा चाहिँ यहाँ पनि छ। यो चाहिँ शमशेर मामाको, यो चाहिँ शमशेर मामाको है।
अर्को कुन छ? ए यो शमशेर मामाको है, यो चाहिँ शमशेर घिसिङ।
दर्शन गरेर
ल दुई टुक्रै भएछ।
ल नरिवल फुटाउने ठाउँ कालिम्चोक माईले रक्षा गरून्। हाम्रो चाहिँ पुरै दर्शन सकिसक्यो होइन। अब एकछिन डुल्छौँ अनि त्यसपछि हामी जान्छौँ। ल एउटा बाल्ने, यहीँ बाल्ने, यहाँ राख्नुपर्छ होला बालेर। हामी दियो बाल्छौँ। दियो बाल्यो भने चाहिँ पुरै मरेर गएपछि पनि उज्यालो पाउँछ अरे भन्ने चाहिँ मूल्य मान्यता छ
यहाँ चाहिँ हो क्या हाम्रो यो
ठुलो ठाउँमा।
ग्याप चाहिँ कुन खेप त
जाउँ है, आइज नि। ल हामी चाहिँ मन्दिरबाट निस्केको, दर्शन पनि गरियो अनि माग्यो पनि। मागेको कुरा चाहिँ भन्नु हुँदैन, मनमा नै के के माग्यो के के माग्यो। कालिम्चोक दर्शन गर्दा कस्तो फिल भयो, कस्तो छ ठाउँ?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम बेस्ट। पहिलोचोटि आएको, ए सेकेन्डचोटि आएको, जस रमाइलो भइरहेछ।
सेकेन्डचोटि यहाँ भगवान्लाई के के माग्यो?
दर्शन पनि भयो, दर्शन पनि गरियो।
रमाइलो, चिसो चिसो ठाउँ छ होइन। आउने बेलामा चाहिँ दिउँसो चाहिँ चिसो छैन, आउने बेला चाहिँ ज्याकेट लगाएर आउनु होला।
खासै दिउँसो चिसो छैन, एकदम जागेर आउनु होला।
आउन जुर्दै नजुरेको चरीकोटकै हो घर मेरो, फेरि यहाँ आउनै नपाउने, बल्ल योपालि जुर्यो है। फर्स्ट टाइम हो मेरो चाहिँ, एकदम राम्रो हो, रमाइलो भयो, चिसो एकदम छ तर खुसी छ, शान्त छ, आनन्द छ, सुन्दर छ।
म त पहिलोचोटि आएको हो, जे होस् रमाइलो लाग्यो।
मलाई चाहिँ कालिम्चोक एकदम रमाइलो भयो अनि दर्शन पनि गरेँ कालिम्चोक माई।
के भन्दिनँ यस्तो
अनि यहाँ आएर चाहिँ दुईवटा विशेषता हुन्छ, एउटा कालिम्चोकको दर्शन गर्ने अनि प्लस राम्रो भ्यू हेर्ने, मनोरञ्जन लिने।
मनोरञ्जन लिने।
हेर्न सक्नुहुन्छ यस्तो मनोरञ्जन छ। आम्मा, हिमाल चाहिँ हामी सँगसँगै जस्तो लाग्छ क्या, हिमाल चाहिँ मेरै छेउमा जस्तो लाग्छ हिमाल चाहिँ।
डेक डेक डेक।
अनि यतातिर पनि आज चाहिँ अझ धन्न बादल लागेर मात्रै हो, नत्र भए यहाँबाट देखिने सिन चाहिँ स्वर्गको टुक्राभन्दा कम चाहिँ थिएन। त्यही भएर सबैजना कालिम्चोक दर्शन गर्न आउनु होला अनि आफ्नो मनले चाहेको कुरा चाहिँ माग्नु होला भन्न चाहन्छु। त्यही हो आजको लागि यहीँसम्म। अब हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला।